सम्पूर्णमा नमस्कार, स्वागत छ तपाईहरुलाई एजुकेसन जोन युट्युब च्यानलमा। र सधैँ चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ प्रश्न उत्तरको सोलुसनको लागि। र मेरो च्यानलमा कोही भाइ बहिनी नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई पहिला सुरुमा सब्स्क्राइब गर्नुहोला र त्यसपछि आज हामी सुरु गरौँ। र हाम्रो छ युनिट 3 मा जीव र तिनीहरूको बनोट र फर्स्टमा चाहिँ कोष सेक्सनको है त। र यहाँ अभ्यासमा छ तलका प्रश्नको सही विकल्प छनौट गर्नुहोस्। र कमा छ कोष सम्बन्धी अध्ययन गर्ने विज्ञानको शाखालाई के भनिन्छ? यहाँनिर चारवटा अप्सन छ र यसको राइट अप्सन हुन्छ साइटोलोजी। खमा छ कोषबाट उत्पादन हुने शक्ति कुन रूपमा सञ्चित हुन्छ? यसको एन्सर हुन्छ एटिपी। गमा छ कोष झिल्ली र न्युक्लियर झिल्ली बीच पाइने समान विशेषता कुन हो? कोष झिल्ली कोषको बाहिर हुन्छ र न्युक्लियर झिल्ली न्युक्लियसको बाहिर हुन्छ हो। यो दुईटामा पाइने समान विशेषता के छ भन्दा यिनीहरूले आन्तरिक सेलुलर परिवहन गर्दछन्। र अर्को घमा छ चित्रमा देखाइएको कोषको भाग आर को नाम के हो? यहाँ हेर्नु है, यो आर छ नि, यो आर भनेर यहाँ देखाएको छ नि, यसको नाम के हो भनेर चाहिँ यसको नाम हो माइटोकोन्ड्रिया है। अनि अर्को क्वेसन छ ङमा छ दिइएका मध्ये कुन क्रिया जनावर र वनस्पति दुवै कोषले गर्छ? यसको एन्सर हुन्छ जनावर र वनस्पति दुवैले गर्ने भनेको सेलुलर श्वास प्रश्वास हो। र यो प्रकाश संश्लेषण, उत्स्वेदन, गटेसन यिनीहरू सबै प्लान्टले गर्ने हो है। चमा छ कोषमा कोष झिल्ली नहुँदा पर्ने असर कुन हो? यसमा चाहिँ कोष मर्ने थियो। 6 नम्बरमा छ दिएका मध्ये सजीवको वृद्धि विकासमा न्युक्लियसले खेल्ने भूमिका के हो? न्युक्लियसको के काम छ? यो तपाईहरुलाई के अरे कारण लेख्ने क्वेसनहरूमा पनि काम लाग्छ है। कोषका सम्पूर्ण क्रियाकलापहरूलाई नियन्त्रण गर्नु। यसको एन्सर के हुन्छ? कोषका सम्पूर्ण क्रियाकलापहरूलाई नियन्त्रण गर्नु। अर्को छ यहाँ फरक लेख्नुहोस् छ साइटोप्लाज्मा र न्युक्लियोप्लाज्मा। साइटोप्लाज्मा के हो त? कोष झिल्ली र न्युक्लियसको बिचमा एक प्रकारको बाक्लो अर्धतरल पदार्थ हो भने न्युक्लियोप्लाज्मा के हो त भन्दा न्युक्लियोप्लाज्मा न्युक्लियसभित्र रहेको तरल पदार्थ हो भने साइटोप्लाज्माको काम के हो? सजीवमा पानी तथा लवणको मात्रालाई सन्तुलन गर्नु। त्यसैगरी न्युक्लियोप्लाज्माको काम के हो त भन्दा न्युक्लियसमा पानीको मात्रा सन्तुलन गर्नु। अर्को छ भिन्नता लेख्नुपर्नेछ हामीले क्लोरोप्लास्ट र क्रोमोप्लास्ट। क्लोरोप्लास्ट के हो त? क्लोरोफिल भएको हो भने क्रोमोप्लास्ट क्लोरोफिल नभएको हो। क्लोरोफिलमा यो क्रोमोप्लास्टमा क्लोरोफिल हुँदैन भने क्लोरोप्लास्टको काम के हो? प्रकाश संश्लेषण गर्ने भने क्रोमोप्लास्टको काम के हो त? फल फुल आदिलाई रङ दिने। जस्तै हरियो बिरुवामा क्लोरोप्लास्ट हुन्छ हो, ग्रिन कलर हुन्छ क्लोरोप्लास्ट भने क्रोमोप्लास्ट चाहिँ के हुन्छ? कलरफुल हुन्छ क्या। अर्को छ कोष भित्ता र कोष झिल्ली। कोष भित्ता भनेको के हो त? वनस्पति कोषमा मात्र हुने कडा बाहिरी आवरण हो भने कोष झिल्ली भनेको सबै कोषमा हुने पातलो लचकदार आवरण हो। मुख्यतया कोष भित्ता केले बनेको हुन्छ? सेलुलोजले बनेको हुन्छ भने कोष झिल्ली केले बनेको हुन्छ त? लिपिड र प्रोटिनले बनेको हुन्छ। अर्को छ घमा छ जैविक अवयव र अजैविक अवयव। जैविक र अजैविक भन्ने बित्तिकै तपाईहरुले एकदमै सजिलोसँग के बुझ्नुहोस् भने जैविक भनेको अब लिभिङ टाइपको के हैन, अनि अजैविक भनेको नन लिभिङ, सास नफेर्ने त्यस्तो त्यस्तो के। अब त्यो त बुझिहाल्नु भयो भने जैविक अवयव भनेको के हो? जस्तै जीवन प्रक्रिया तथा जीव रासायनिक प्रतिक्रिया सञ्चालन गर्छन्। जस्तै यसमा चाहिँ यसलाई चाहिँ के भन्छ? कोषमा भएका जीवित कम्पोनेन्ट्सहरू क्या, त्यो पनि भन्छ हैन, अवयवहरू हुन् भन्छ है। जैविक अवयव भनेको जीवित अवयव हुन् भनेर भन्छ। अनि यता अजैविकमा के छ? जीव रासायनिक प्रतिक्रियाका लागि कच्चा पदार्थको रूपमा काम गर्छ। जस्तै यिनीहरू आफै लिभिङ त होइनन्, जस्तै अब पानी त लिभिङ होइन, तर यिनीहरूले के गर्छन्? त्यही मेटाबोलिजमको लागि जीव रासायनिक प्रतिक्रियाको लागि के गर्छ? कच्चा पदार्थको रूपमा काम गर्छ। अर्को छ जैविक अवयवको राइबोसोम, क्लोरोप्लास्ट, माइटोकोन्ड्रिया, यिनीहरू के हुन् त? जैविक अवयव हुन्। र अर्को के छ? अजैविकमा पानी, लवण, इन्जाइम, खनिज, प्रोटिन, भिटामिन, हर्मोन हैन, यी सबै के हुन् त? अजैविक अवयव हुन्। तपाईहरुले तीन तीनवटा पढ्नु भए पनि हुन्छ है।
अर्को छ कारण लेख्नुहोस्, राइबोसोमलाई प्रोटिनको कारखाना भनिन्छ किन? किनभने यसले अमिनो एसिडबाट प्रोटिन बनाउँछ। अमिनो एमिनो सेम हो है। अनि खमा छ कोषभित्ताले वनस्पति कोषलाई निश्चित आकार दिन्छ। त्यो कोषभित्ता त ठ्याक्क सबैभन्दा बाहिरपट्टि हुन्छ नि त यो, किनभने कडा हुन्छ। कडा नभइकन यसले निश्चित आकार दिन सक्छ त नि? सक्दैन नि त, यो सेलुलोजले बनेको हुन्छ हो। त्यही कारणले गर्दाखेरिमा यसले चाहिँ निश्चित आकार पनि दिन्छ। अर्को छ साइटोप्लाज्मामा जीव रासायनिक प्रतिक्रिया हुन्छ किन? साइटोप्लाज्मा भनेको कोषको के हो त? लिक्विड हुन्छ नि, अर्ध तरल पदार्थ हो, हामीले माथि पनि भनिसक्यौँ। किनभने यहाँ इन्जाइम हुन्छ। साइटोप्लाज्मामा के हुन्छ? इन्जाइम हुन्छ, जसले रेस्पिरेसन होइन भनेको श्वास प्रश्वास भयो, प्रोटिन निर्माण र पाचन जस्ता जैविक रासायनिक क्रियाहरू गराउँछ। त्यसैले यसलाई के भनिन्छ? जीव। त्यसैले साइटोप्लाज्मामा के हुन्छ? जीव रासायनिक प्रतिक्रिया हुन्छ। अब घ नम्बरमा छ कोषलाई जीवनको आधार भनिन्छ। कोषलाई जीवनको आधार भनिन्छ किन? किनभने सबै जीव केबाट बनेको हुन्छ? कोषबाट बनेको हुन्छ। र जीवनका सबै क्रियाकलाप फेरि कोषभित्रै हुन्छन्। जस्तै अब रेस्पिरेसन पनि कोषभित्रै हुने भयो, माथि आइसक्यो नि त, किन? प्रोटिन निर्माण, पाचन, यी सबै काम के हुन्छ? कोषमै हुन्छ। अनि कोष जीवनको आधार भयो कि भएन? भयो। ङमा के छ? जैविक प्रक्रिया सञ्चालन हुन कोष, तन्तु र अङ्गबीच समन्वय हुनपर्छ, हो कि होइन? ल भन्नुहोस् त। किनभने मानव शरीर के केबाट बनेको हुन्छ? कोष, तन्तु र अङ्गको कार्यात्मक तथा संरचनात्मक अर्थमा एक अर्कामा अन्तर सम्बन्धित हुन्छन्। किन? मानव शरीरमा कोष, तन्तु र अङ्ग कार्यात्मक तथा संरचनात्मक दुवै अर्थमा एक अर्कामा अन्तर सम्बन्धित हुन्छन्। र यदि यी सबै भागले मिलेर काम गरेन भने के हुन्छ? जीवन प्रक्रिया चल्छ त? चल्दैन। त्यही भएर कोष कोष मिलेर तन्तु बन्छ, तन्तु तन्तु मिलेर अङ्ग बन्छ र यसै गरी अङ्ग अङ्ग मिलेर के बन्छ? प्रणाली बन्छ। यसरी एउटा एक अर्कोमा के छ त? यिनीहरू अन्तर सम्बन्धित छन्। र अन्तर सम्बन्धित भएकै कारणले यो कोष, तन्तु र अङ्गबीच समन्वय हुनुपर्छ हाम्रो जैविक प्रक्रिया सञ्चालन हुनको लागि। प्रश्न नम्बर 4 छ तलका प्रश्नहरूको उत्तर दिनुहोस् र कमा छ जीवकोश भनेको के हो? जीवकोश भनेको के हो त भन्दा कोष जीवनको सबैभन्दा सानो संरचनात्मक र कार्यात्मक एकाइ हो, जसले सबै जीवन के गर्छ? प्रक्रिया सञ्चालन गर्न सक्छ, सबै जीवन प्रक्रिया गर्न सक्छ। खमा छ हेर्नुहोस् न, चित्र बनाएर नाम लेख्नु भनेको छ। यहाँनिर एकदम सजिलो चित्र छ है, तपाईँहरूले यो बनाएर नाम लेख्नुहोस् है त। अर्को छ माइटोकोन्ड्रिया कोषभित्र कहाँ रहेको हुन्छ र यसका कार्य लेख्नुहोस्। माइटोकोन्ड्रिया कहाँ हुन्छ? वनस्पति र जनावर दुवै कोषको साइटोप्लाज्मामा हुन्छ। यसको काम के हो त? श्वास प्रश्वास क्रियाद्वारा ग्लुकोज टुक्रिएर शक्ति, मतलब एटिपी है, ग्लुकोज यो टुक्रिएर शक्ति बन्ने प्रक्रियालाई के भन्छ? एटिपी भन्छन्, एडिनोसाइन ट्राइफस्फेट उत्पादन गर्ने र त्यसैले यसलाई के भनिन्छ? पावर हाउस अफ सेल भनिन्छ। अनि घमा छ कोषको कुन अवयव के कारणले स्वपाचन क्रियामा जान्छ वर्णन गर्नुहोस्। कोषको कुन अवयव त? लाइसोसोम अवयव चाहिँ के हुन्छ? स्वपाचन क्रियामा जान्छ, किनभने यसले उत्पादन गर्ने लाइसोसोमल इन्जाइम हुन्छ नि, लाइसोसोमले लाइसोसोमल इन्जाइम उत्पादन गर्छ, त्यसले गर्दा यो आफै स्वपाचन क्रियामा जान्छ अनि के हुन्छ? नष्ट हुन्छ। घमा छ कोषमा पाइने जैविक अवयव र अजैविक अवयवको सूची बनाउनुहोस्। हामीले माथि भिन्नता लेख्नेमा पनि लेखिसक्यौँ है, त्यही लेख्दा हुन्छ है। ल चमा छ प्लास्टिडको कार्य लेख्नुहोस्। अब प्लास्टिड भनेपछि यहाँनिर तोकेर नदिएको कारणले गर्दा हामीले तिनवटै प्लास्टिडको काम लेख्नुपर्ने हुन्छ। क्लोरोप्लास्टको काम हो प्रकाश संश्लेषण, क्रोमोप्लास्टको काम हो फुल र फललाई रङ दिने होइन। त्यसै गरी ल्युकोप्लास्टको काम हुन्छ स्टार्च, बोसो, प्रोटिन भण्डारण गर्ने। यहाँ हेर्नुहोस् त 6 नम्बरमा छ, कस्तो सजिलो छ, जनावर कोष र वनस्पति कोषको तुलना गर्दै भेन डायग्राम बनाउने छ, हो कि होइन। अब यो भेन डायग्राममा यहाँ बिचमा चाहिँ दुवैतिरको मिल्ने मिल्ने कमन कुराहरू लेख्न पर्यो भने यता एनिमल सेल होइन, जन्तु कोषमा चाहिँ सेन्ट्रियोल्स, स्मल भ्याकुल्स के हुन्छ, सानो सानो भ्याकुल्स अनि सेन्ट्रियोल्सहरू चाहिँ एनिमल सेलमा हुन्छ भने प्लान्ट सेलमा हुने तर यो एनिमल सेलमा नहुने यो ग्रिन कलर छ नि हेर्नुहोस् त, सेल वाल, क्लोरोप्लास्ट अनि लार्ज सेन्ट्रल भ्याक्युल, यिनीहरू चाहिँ केमा मात्रै हुन्छ त प्लान्ट सेलमा मात्रै हुन्छ। त्यसै गरी अर्को छ जमा कोषमा गोल्गी बडी र भ्याक्युलको भूमिका उल्लेख गर्नुहोस्। गोल्गी बडीको काम के हो हेर्नुहोस् त, गम, म्युकस, पसिना, आँसु, र्याल आदि स्राव गर्न सहयोग गर्छ। जस्तै कोष विभाजन, सेल प्लेट तथा कोष झिल्ली निर्माण। तपाईँले दुई तिनवटा पढ्नुभयो हुन्छ है, आफूलाई जुन जुन सजिलो लाग्छ त्यही छानेर पढ्नुहोस्। भ्याक्युलको काम के हो? कोषमा पानी तथा लवणको मात्रालाई सन्तुलन गर्ने, कोषमा काम नलाग्ने पदार्थलाई निष्कासन गर्न के गर्छ? सहयोग गर्छ। झ नम्बरमा छ तलको न्युक्लियसको चित्र अध्ययन गरी सोधिएका प्रश्नको उत्तर दिनुहोस्। यहाँ हेर्नुहोस् है त, अब एबिसिडी छ हो, यो ए भनेको के हो, बी भनेको, सी भनेको, डी भनेको, ल हेर्नु है। अब ए भनेको के हो त भन्दा तपाईँहरूको बुकमा पनि छ नि हो कि होइन, त्यो ए भनेर केलाई भनेको छ? न्युक्लियोलसलाई भनेको हो। त्यसै गरी बी भनेर केलाई भनेको छ? क्रोमाटिन। सी भनेर केलाई भनेको छ भन्दा न्युक्लियर मेम्ब्रेन, र डी केलाई भनेको छ? न्युक्लियोप्लाज्मा। अब अर्को क्वेसन के छ भन्दा कोषमा भाग बी को कार्य के हो त? यो भाग बी भनेको यहाँ माथि के छ ल हेर्नुहोस् त, भाग बीमा के छ भन्दा क्रोमाटिन हो। क्रोमाटिनको काम के हो? यो कोष विभाजन मार्फत सन्ततिमा वंशाणुगत गुण प्रसारण गर्ने हो होइन। यो क्रोमाटिन भनेको चाहिँ त्यसले त्यस्तो काम गर्छ। हेर्नुहोस्, अब कोषमा न्युक्लियस नभएमा कोषका कार्यमा कस्तो असर पर्छ? न्युक्लियस नै भएन भने के हुन्छ? ल हेर्नुहोस् त, न्युक्लियस भएन भने के हुन्छ? कोषको सम्पूर्ण कार्यलाई सञ्चालन र नियन्त्रण गर्ने कसले गर्छ त? न्युक्लियसले गर्छ हो। त्यही भएर अनि वंशाणुगत गुणहरू प्रसारण गर्न मिल्दैन गर्छ हो कि होइन। त्यो क्रोमोजोम कहाँ हुन्छ भने त्यही कोषभित्र हुन्छ क्या, त्यो न्युक्लियसभित्र हुन्छ। र त्यसले गर्दाखेरि न्युक्लियस भएन भने चाहिँ बाबा आमाको गुण छोराछोरीमा सार्न सक्दैन। यो वंशाणुगत गुण भनेको त्यही हो है, बाबा आमाको गुण छोराछोरीमा प्रसारण गर्न सक्दैन यदि न्युक्लियस भएन भने। अर्को के छ यो नम्बरमा, कोषमा विभिन्न प्रकारका अवयव पाइन्छन्। तपाईँको विचारमा सबैभन्दा महत्त्वपूर्ण अवयव कुन हो, कारण लेख्नुहोस् भनेको छ हो। यसमा सबैभन्दा महत्त्वपूर्ण अवयव भनेको चाहिँ न्युक्लियस हो, किनभने यसले सम्पूर्ण कार्य नियन्त्रण गर्छ र डिएनए मतलब वंशाणुगत गुण पनि राख्छ। टमा छ बिरुवा कोषमा क्लोरोप्लास्ट भएन भने वनस्पतिको जीवन प्रक्रियामा कस्तो असर पर्छ, आफ्नो तर्क राख्नुहोस् भनेको छ हो। क्लोरोप्लास्ट भनेको के हो? ग्रिन पिगमेन्ट हो, किन हामीले माथि पनि अघि भनिसक्यौँ। र ग्रिन कलर भएन भने के हुँदैन? प्रकाश संश्लेषण हुँदैन, खाना र अक्सिजन बन्न सक्दैन र बिरुवा के हुन्छ? मर्छ। ठमा के छ? कोषमा हुने कस्ता भूमिकाले गर्दा न्युक्लियसलाई कोषको मस्तिष्क भनिन्छ? कस्तो भूमिकाले गर्दा त भन्दा यसले सबै गतिविधि के गर्छ? नियन्त्रण गर्छ र वंशाणुगत गुण पनि सार्छ। यो न्युक्लियसको चाहिँ घुमाइ फिराइ के सोधेको छ भने त्यसको चाहिँ भूमिका के हो, त्यही क्वेसन सोधेको हो है। दुई तिनवटामा सोधेछ तर एउटै हो त्यसको एन्सर चाहिँ। डमा छ सजीवको कोषमा जीव रासायनिक प्रतिक्रिया नहुँदा जीवन प्रक्रियामा कस्तो असर पर्छ, कोषतन्त्र अङ्गको अन्तर सम्बन्धको आधारमा वर्णन गर्नुहोस्। हेर्नुहोस् है त, मैले अघि पनि माथि भनिसकेँ, मानव शरीरमा कोष तन्तु र अङ्ग कार्यात्मक तथा संरचनात्मक दुवै अर्थमा एकअर्कामा अन्तर सम्बन्धित हुन्छन्। यदि यी सबै भागले मिलेर काम नगरेमा जीवन प्रक्रिया ठप्प हुन्छ, ऊर्जा उत्पादन हुन सक्दैन, अणु निर्माण हुँदैन र जीवन प्रक्रिया पनि के हुन्छ? रोकिन्छ र तसर्थ अन्तिममा के हुन्छ? जीव चाहिँ मर्छ। Thank you so much, तपाईँहरूले मेरो भिडियो हेरिदिनु भयो र मन पर्यो भने लाइक गरिदिनुहोस् र केही क्वेसन छ यो टपिकको बारेमा भने कमेन्ट गरिदिनुहोस्, लेख्नुहोस्, पढ्नुहोस्, कक्षा 9 मा पास भएर जानुहोस्। तपाईँहरूलाई good luck. Thank you, thank you so much. See you next time, see you in next video. Keep writing, keep reading. Bye bye.